जय
जय।
सबैले।
हरि गोविन्द गो।
खै गुरुले यसो जय भन्नु।
पुराण पुरुषोत्तम भगवानको, राधा कृष्ण भगवानको।
11:30 भयो, 12 बजे त मध्याह्न हुन्छ।
हेलो हजुर,
11:30 भयो।
नमस्कार। घर त अघि सकियो होला, म त छुको सारमा गइनँ। म यहाँ छु हौ, काफ्ले गुरुकोमा। अँ ल,
त्यहाँबाट छ त छिर्ने त।
त्यो खेतै खेत
एउटै बाटो नजानु, उबाट जाउँ त, एउटा बाटो जानु हुँदैन कि?
होइन, उसबाट जाने।
फेरि उल्टो भएन, कताबाट घुम्ने? यी दाहिने यतै हो त, दाहिने कहाँ गएको त? फेरि उता उहाँबाट घुम्नु।
ओइ भिडियो चाहिँ खतरा गर भाइ।
गरेको गरेछ, मेरो चाहिँ मोबाइल गोजीमा छ।
अब बाटो उताबाट।
त्यसैको।
ल है ल है, बनाऊ है बनाऊ, टिकटकमा हाल्नुपर्छ।
अनि उहाँ जान्छु
ओम नमो भगवते वासुदेवाय।
उता पोल हौ, चप्पल लाएर हिँड्ने बानी। एकछिन काट्नुपर्छ। हेलो।
कहाँ हो?
अनि उता अगाडि
यहाँबाट ती शिव मन्दिर छ, त्यहाँ छोड्नु होला।
भएन र।
बिस्तारो।
बुवा एकछिन पर्खिन अरे, अलि बिस्तारै जानु अरे, एकछिन पर्खिन अरे।
नहिँड्नु, उभिनु भनेको। तपाईँ पछाडि पछाडि कृष्ण काका, पछाडि पछाडि, गिटाभन्दा पछाडि हो, गिटाभन्दा अगाडि बुवा मात्रै हो।
ठुलो कलशभन्दा पछाडि बस्नु न। ए दिदी, ठुलो कलशभन्दा पछाडि बस्नु न हौ। कता छ कता किताब र ठुलो कलशभन्दा पछाडि हो क्या अरू। ल यहाँ मन्दिरतिर अलिअलि। जय जय जय।
के छ केटा, कता आएको त? यहीँ डुल्दै आयो न, अल्छी लाग्छ।
नआउने बिहान खेल्न म्याच
के को माछ थियो हजुर?
बुढोहरू हाम्रो
बुढाहरू ए त्यो जहिले हुन्छ नि।
एकछिन खेल्नु, भोलि आउनु ल।
ल ल भोलि आउने। साला आए सबजना अठार।
तिमीहरूको फिल्ड यतै छ अरे, जाउँ न खेल्नु।
देखाएको छैन? अहिले नखेलौँ, अहिले भरे खेलौँ बेलुका चाहिँ।
ऊ के हो आज के भएको?
अहिले खेल्नु
कलश यात्रा
उताबाट चाहिँ गुरु चाहिँ आउनुपर्छ सर यता लिएर।
खेल्नु भन्छु त।
लागेको गुरुको
जाउँ न खेल्नु,
अहिले गएर
के हुँदैन, जाउँ न।
कालो हुन्छ मान्छे, कालो हुन्छ।
कहाँ
यस्तो काम खेल्छस् त मर्दैनस्।
अस्ति हामी
होइन अहिले पर्खिन, अहिले कोही खेल्न मान्दैन क्या यतिखेर।
नगर भन्छु। रूपक कहाँ छ?
रुपेको घरमै छ होला, जान।
बिहा उता वर्तमानमा गएर यिनीहरू आएको
को को को
खै कहाँको वर्तमान रूपको बाह्र त्यो।
को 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 अरे पोज,
त्यहाँ पुरै रोडदेखि
अरे दिदी पोज।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ल ठुलुआको खिच्छ अब।
भयो कहिले बर्थडेमा
यो यहाँबाट मोबाइल झिक भाइ। छिरे सेल्टेर।
खुद्रा।
होइन माथि नै छ हौ।
खुद्रा छैन।
ओम नमो भगवते
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नायक हो भने कति राम्रो हुन्थ्यो।
यतापट्टि जानु, यतापट्टि जानु त। यतापट्टि जानु। त्यो बोल्ला एकछिन। बोल्नु। यहाँ आउनु छिटो। यहाँ आउनु।
पख न एकछिन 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 बेला हुँदैछ।
राख्ने बेला भएको छैन। उता दियो समात त।
एकछिन दियो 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 हो तल उठा उठा न मन्दिर बिस्तारै उठा।
दियो दियो। बिस्तारै उता ल। बिस्तारै बिस्तारै जायो। तलबाट यसो गर है। तल आउनु। बिस्तारै दिउँला नि।
भएन।
यो कहाँ हो राख्ने? यता जाऊ, यता जाऊ।
अगाडि अगाडि
यो सबै दिउँ त। बोल्नु यता ल्याऊ। यो सबै दिउँ।
तलबाट घुमेर
यो कलश लगाऊ। घरको मान्छे खोइ।
भोइस हटाउन भिडियोबाट,
त्यो कलश दिउँ त।
भिडियोबाट भोइस हटाउन।
समातिदिनु न, उता दिउँ न। यो नि ल हिँड्नु। अहिले घुम्न दिनु त।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
आउनु आउनु। तिम्रो
सासै बढ्छ। हाम्रो घर आयौ भने मुकुट दिनेछौ, हाम्रो घर आयौ भने मुकुट दिनेछौ, मुकुट लाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, मुकुट लाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
अहिले त्यहाँ उता गइसक्यो। बिस्तारै जाऊ है।
हाम्रो घर आयौ भने बाँसुरी दिनेछौ, हाम्रो घर आयौ भने बाँसुरी दिनेछौ, बाँसुरी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, बाँसुरी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
अलिक छिटो छिटो।
हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आयौ भने मिसिरी दिनेछौ, हाम्रो घर आयौ भने मिसिरी दिनेछौ, मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आयौ भने माखाना दिनेछौ, हाम्रो घर आयौ भने माखाना दिनेछौ, माखाना खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, माखाना खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। राधा कृष्ण भगवानको जय, महापुराणको जय, पितृहरूको जय, भगवानको जय, मातृभूमि नेपाल आमाको जय, कर्ता परिवारको आयोजक परिवारको
कपालको
तल तल राख्ने यही भइहाल्यो।
खै अरू कलश यहाँ राख्नु पछाडि सक्यो, उता पनि भयो।
यताबाट चाहिँ भयो त झन् राम्रो नि, यसो घुम्न पाए के गर्नु। नारायण वासुदेव कृष्ण गोविन्द हरे मुरारे। लु भगवान अब जय भगवान रक्षा गर है, भागवत भगवान रक्षा गर। हामी जाने होइन, पूजा गरेर आउनु पर्यो। अब ओइ भाइ कति बज्यो, कति बज्यो?
12:11।
ए ठिकै छ, कुदौँ हामी। केही त फेरि जाने खै आन्टी मन्दिर जाने।
ए ठुलो
लोकतान्त्रिक गणतन्त्रको निम्ति आफूलाई बलिदानमा होमेर यो दिन प्राप्तिको लागि रगत बगाउने शहीदहरू, आफूलाई जीवन अर्पण गर्ने शहीदहरू, त्यो सँगसँगै अस्ति 15 गते तपाईँ हामीले सुन्यौँ, राजतन्त्रलाई स्थापित गर्ने नाममा एउटा अराजक टिमबाट नेपाल टेलिभिजनका क्यामेराम्यान सुरेश रजकको समेत हत्या भएको छ। उहाँलाई समेत सम्झिँदै, स्वतन्त्रता सेनानी सबै सञ्चारकर्मीलाई सम्झिँदै हामी उहाँहरूको सम्मानमा एक मिनट मौन धारण गर्न लागिरहेका छौँ। यसमा।
गतेः न मे ऋषिगणपथं च सत्पथे यमे हृदकुञ्चवता धृतो हरिः। सोऽहं सममाय यस्तपोमयः प्रजापतिनामभिवन्दितः पतिः अस्थाययुगं पुणं समाहितस्तमनाथगतं यथात्मसम्भवः। न तस्म्यं तत्तरणं समयं समवच्युतं स्वस्तियनं सुमङ्गलं यो ह्यात्ममाय विभवं स्वपर्यगात् यतनवस्वान्तमथा परिकृताः। नाहं न ज्ञेयं यदृतां गतिं विदुरुण वामदेव किमता परेश्वरः तन्मा ज्ञेयं मोहितबुद्धयस्कृतं विनिर्विन्दतात्मसमं विचक्ष्मैः। यस्यावतार कर्मणि गायन्ति यस्पदादयनायं विदन्ति तत्त्वेन तस्मै भगवते नमः। स ईशा च पुरुषकल्पकर्मसृजत आत्मात्मन्यात्मनात्मानं संयच्छति च पाति च। विस्तृतं केवलं ज्ञानं प्रतिसमयं सम्यक् अवस्थितं सत्यं प्रणमानतं निर्गुणनित्यं प्राप्तिर्मुक्तः सर्वपरिक्लेशप्रान्तः स्वशरणं यथा यदधातु मता ब्रह्मजयमुष्यधातुभिः यदृच्छैः भवन्तु जानति यथा। अस्तित्व यदुतरात् पद्मलोकसन्तानलक्षणः यावनैं वै यावनैव पुरुष यत्ता वै पृथक् तावनसलिति प्रकसंस्था वयभवानिवः अदुश्रुतरूपरभूतात्मयदनुग्रहात् यदृष्टेन तद्रूपमनाभिपद्म समुद्भव सचापि यत्र पुरुष विश्वस्थित्योद्भवाप्ययः मुक्तात्ममयमयश्चेमयि स्वस्य सर्वगुहास्य पुरुषमय द्रोणकसपन पूर्वकल्पिताः एकरमसमयसपनरित्यश्रोत्रमयवाहन कल्पविकल्पयतकरणमयति भुवनं भवत्यं आयुर्मानं च यः सतः गणेशनुगतेर्यः नक्षत्रमिः बृहत्यति यावत् कर्मगतया दृष्टिर्दिव्यसत्तमः यस्मिन् कर्मसमवाय यथा नियमोपगृह्यते गुणानुगुणिनां तव परिणामो वीप्सतामः न वीप्सतम भूपातनकोपविमङ्गलनक्षत्रमुग्रतम सरिसमृतिपन समवश्चैतलोकसामः प्रमाणमण्डकोशतमय परमहिततमहतं चरितं परमसर्वविनिश्चय युगान युगमान धर्म यस्य युगे युगावतरण चरितं यदाश्चरतमं हरेः नृणां साधारण धर्मसविशेषश्च या सविशेषश्च यादृशस्त्रीणां राजर्षीणां च धर्मः कृत्रिषु जीवतां तत्त्वानां परिसङ्ख्यानं रक्षणं हेतलक्षणं पुरुषधनविद्योगस्याध्यात्मिकस्य च योगेश्वरे सूर्यागतिर्लिङ्गभङ्गस्तु योगिनामहं वेदपवित्रधारणानाम् इतिहास पुराणयः सम्भव सर्वभूतान् विक्रम प्रतिसङ्ग्रामः इष्टपूर्वसकाम्यन त्रिवर्गस्य च यो विधि यश्चानुशयनं सर्वपापण्डस्य च सम्भव आत्मबन्धमोक्षौ च व्यवस्थानं स्वरूपतः। अत यथात्मतन्त्रो भगवान् विगडत्यात्मनः या विस्तृतया विस्तृतं यतमय मुदस्तेन स्वक्षमद्विभुः सर्वतत् भगवान् पृच्छति। को चाहिँ साक्ष्य स्वरूपलाई चाहिँ बोध गराउने शास्त्रहरू हुन्। र संसारमा जति पनि दुःखरूपी समुद्रमा फसेका जीवहरू छन्, ती जीवहरूलाई पनि घोर अन्धकार रूपी अँध्याराबाट प्रकाशमा लाने शास्त्र यो। र मुनिहरूमा जब सर्वश्रेष्ठ भगवानका अवतारहरू पनि अब यहाँ वर्णन गरिएको छ। 24 अवतारहरू छन् भगवानका।
त्यहाँ रातो झोला छ, त्यो
अनेक अवतारमा 24 अवतारहरू यहाँ बताइएको छ।
झिँगा लाग्छ।
के विराट स्वरूपको पनि वर्णन गरिएको छ। उनै श्रीहरि परमात्मा प्रभुले चाहिँ अब पहिलो कुमार सर्गमा चाहिँ यसरी सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारहरूको पहिलो अवतार भयो भगवानको। र ती चार ब्राह्मण रूपमा चाहिँ अवतार ग्रहण गरेर चाहिँ अखण्ड ब्रह्मचर्य धर्मलाई चाहिँ पालन गर्नलाई उहाँहरू तयार हुनुभयो। अब यहाँ कथा प्रसङ्गहरू धेरै छन्, मैले अब अहिले थोरै समयमा कथा धेरै भन्न त्यो अनुकूलै पर्दैन। कथालाई भन्नुपर्ने हुँदाखेरि अब मैले मेरा परम श्रद्धेय गुरु स्वरूप मामा उहाँको आज्ञालाई मैले शिरोधार्य गर्दै नै जति समय म गर्न सक्छु त्यति मेरो अथाह प्रयासै रहनेछ। त्यसो हुनाले पहिलो अवतार सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारहरूको अवतार हो। र दोस्रो अवतार यो संसारको कल्याणका लागि दिव्यम तु भवाय रसातलगता मोहि भनिएको छ। दोस्रो अवतार यो संसारको कल्याणका लागि सम्पूर्ण यज्ञ यागादि र संसार विश्व ब्रह्माण्डका स्वामी हुनुहुन्छ। उहाँले भगवानै रसातलमा पुगेको पृथ्वीलाई चाहिँ जुन हिरण्यक्षले रसातलमा पृथ्वीलाई लिएर गयो, त्यो पृथ्वी त्यो रसातलबाट चाहिँ पृथ्वीलाई चाहिँ निकालेर चाहिँ उद्धार गर्नुभएको छ। वराह अवतार बुझ्यो वराह भगवानको यिनै एक वराह भगवता हाम्रो यिनै नेपालमा सप्त कौशिकी कोकाहा र कौशिकी सङ्गम तटमा श्रीहरिहरू विराजमान हुनुहुन्छ।
जय।
अरू ब्रह्माण्डमा अर्थात् ब्रह्माण्डमा नभनौँ कहीँ हामीलाई जानकारी भएको वराह भगवानको मन्दिर अन्त थाहा पाएको छैन हामीले चाहिँ, या कसैले थाहा पाउनु भएको छ कहीँ छन् होला। मैले चाहिँ हाम्रा यिनै प्रमुख अवतार र विराजमान हुनुभएको यिनै। र यस्ता प्रकारले फेरि तृतीय ऋषि देवर्षि त तेस्रो अवतार देवर्षि नारदको रूपमा भगवानको अवतार हो। देवर्षि नारद भगवानकै अवतार हुनुहुन्छ। सूर्य धर्मपत्नी मूर्तिको गर्भबाट उहाँले नरनारायणको रूपमा चौथो अवतार गर्नुभएको छ। पञ्चम कपिलो नाम पाँचौँ अवतार भगवान श्रीहरिले माता देवहूतिका गर्भबाट चाहिँ कपिल अवतार धारण गर्नु अवतार लिएर अनि आफ्नी मातालाई नित्य नैमित्तिक आत्यन्तिक यी अनेक उपदेश तत्त्वज्ञान उपदेश दिएर चाहिँ कपिल देव भगवान चाहिँ अहिले पनि गङ्गा सागर र सङ्गमी गङ्गा सागरको सङ्गममा कपिल देव भगवान विराजमान हुनुहुन्छ। बोलिए कपिल देव भगवानको।
जय।
र षष्ठी पत्यत्वं कृपा प्राप्त अनसुयाया। अब अनसुयाले अत्रि ऋषिकी पत्नी अनसुयाले इच्छा गर्नुभयो, सन्तानको इच्छा गर्नुभयो र छैटौँ अवतार चाहिँ अत्रिका सन्तान दत्तात्रेय भएर चाहिँ जन्म लिनुभयो। र सातौँ पटक रुचि प्रजापति कि आकुति नामकी पत्नीबाट यज्ञको रूपमा चाहिँ भगवानले अवतार ग्रहण गर्नुभयो। बोली यज्ञ पुरुष भगवानको अष्टमी मेरु दिव्यम तो जात नाभिर जातौ रुक्रम।
जय।
आठौँ अवतार नाभिकी पत्नी मेरुदेवीको गर्भबाट ऋषभदेवको रूपमा भगवानले अवतार लिनुभयो। र तिनै ऋषभदेवका 100 भाइ छोरा हुनुहुन्थ्यो। 100 भाइ छोरामा अगाडि प्रसङ्ग समय आयो भयो भने त्यो पनि अब जे जति जाने बुझेसम्म हामीहरू बताउनेछौँ, नभए यतिमै पनि हामीले पुरा मान्नुपर्ने हुन्छ है, सन्तुष्टि यतिमा पनि गर्नुपर्छ। र तिनै ऋषभदेवका सयभाइ छोरा हुनुहुन्थ्यो, सयभाइ जेठा भरत हुनुहुन्थ्यो। ती जेठा भरतले हाम्रा गण्डकी तीर्थमा आएर चाहिँ तपस्या गर्नुभयो। तिनै भरतले, तिनै भरतको 3 जन्मको अवतार पनि बताइन्छ, भागवतमा वर्णन छ। र हाम्रो नेपाल भूमिको नाम हामी अब गुरु पुरोहितहरूले भारतवर्ष भरतखण्ड, भारतवर्षको नाम भरतखण्ड भएर भरतले तपस्या गरेको हुनाले यसरी मानिएको छ। र 81 भाइ वेदपाठी हुनुभयो र कुरुक्षेत्रमा गएर वेदपाठी भएर अहिले पनि वेद पढ्ने साँच्चै ब्राह्मण खोज्नुपर्छ भने कुरुक्षेत्र जानुपर्छ। यसो हुनाले हामी यहाँ जति पनि हात हल्लाउँछौँ नि दरोगरी उता पनि उता पनि हल्लाउँछौँ, माथि उँभो। अब यो चाहिँ हामीहरूको चाहिँ देखावटी मात्रै अरे है। भोलि भक्तवत्सल भगवानको, किनभने अब कोही कोहीले प्रश्न गर्नुहुन्छ होइन गुरु यसरी त हात त्यो त जता पनि बटारिरहनुहुन्छ तपाईँहरू, त्यो ठिक ठिक ठाउँमा नै त्यस्तै छ त पर्छ त भनेर अब भन्नुहुन्छ नि, के भन्नु अब ठिक ठिक ठाउँमा होइन प्रभु के गर्नु, अब हाम्रो कर्तव्य गर्नै पर्यो, त्यसो भने हान्दै जाँदै एक ठाउँ पर्ला भन्नुपर्ने हुन्छ।
जय।
भोलि भक्तवत्सल भगवानको छ नि, हात त्यसो हान्दै गयो एक ठाउँ पर्छ। हामीहरूको त अहिले पनि वेदपाठी कुरुक्षेत्रमा हुनुहुन्छ, तर सबैमा होइन है। अहिले फेरि त्यस्तै रहेछौँ भन्नु होला, त्यसमा सबै हामी छैनौँ, कोही त ठिक ठिक गर्ने पनि छौँ, कोही हामी अलि मन्दबुद्धि भएकाले चाहिँ अलिक त्यसको मर्यादा पुर्याउन सकिँदैन होला भन्ने पनि लागेको छ। त्यसो हुनाले 9 भाइ 9 द्वीपको राज्य गर्नुभयो र 9 भाइ चाहिँ पञ्चम स्कन्धमा गएर हवे कबीर हरिर अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र दुमन चमसा करभाद 9 भाइ चाहिँ तत्त्वज्ञानी हुनुभयो र एकादश स्कन्धमा गएर राजा निमिलाई तत्त्वज्ञानको उपदेश पनि ती 9 भाइले दिनुभएको छ। र यस्ता प्रकारले 100 भाइ छोरा ऋषभदेवका कोही वेदपाठी हुनुभयो, कोही भूमण्डलको राज्य गर्नुभयो, कोही नवयोगेश्वर बन्नुभयो। यस्तै र ज्येष्ठ छोरा भरतले चाहिँ हाम्रा नेपाल भूमिको गण्डकी तीर्थमा आएर महान तपस्या गरेर नेपाल भूमिकै नामै भरत खण्डे भनेर चाहिँ प्रसिद्ध इतिहास रह्यो। बोलियो भक्तवत्सल भगवान दानव तिमीहरूलाई चाहिँ माथिको दिँदाखेरि पातलो पातलो पर्छ, त्यसो हुनाले भरे मुनिबाट जुन फिकर बसेको हुन्छ बाक्लो घ्याप्लक्क परेको त्यहाँ हुन्छ, त्यो चाहिँ तिमीहरू खाऊ, दिन्छु म तिमीहरूलाई।
माइजू
अहिले पातलो चाहिँ देवतालाई नै खुवाउन भनेर दिउन भनेर भगवान्ले मोहिनी रूप यस्ता प्रकारले धारण गरेर मिठो दिव्य उहाँको दिव्यवाणी भएपछि ती
बुवालाई कुरो ऊ भाउजू यहाँ आउनुभयो। माइजू माइजू उता बुवालाई भनेको क्या, घोप्लाक्क हुनुहुन्छ, घोप्लाक्क हुनुहुन्छ।
दानवहरू पनि मक्ख परे।
ए उठ्नुभयो ऊ बुवा लड्नुहुन्छ त्यहाँ घोप्लक्क।
बाई देवता त बडा छली पनि हुन्छ नै भन्ने विश्वास नभएर फेरि स्वरभानु नाम गरेको जुन दैत्य हो त्यो चाहिँ सूर्य र चन्द्रमाको बिचमा आएर चाहिँ टुसुक्क बसिदिएछ। सूर्य चन्द्रमा हुन बिचमा बसेपछि भगवान्ले बाँड्दै जानुभयो। अब हात थाप्दै जाँदाखेरि त्यो दैत्यले पनि हात थापो परिगयो अमृत
उताबाट आउन।
टुप्पोको गर्दा र अब यो कण्ठबाट हुँदै चाहिँ झर्न पाएको रहेनछ। महाराज यो त दैत्य हो, स्वरभानु नामको दैत्य भन्दा ओहो भन भगवान्ले आफ्नो चक्रले शिरच्छेदन गरिदिनु भयो। त्यो स्वरभानु नामको जुन दानव हो त्यो अजर अमर भएर अहिले पनि सूर्य र चन्द्रमालाई समय समयमा आक्रमण गर्छ, त्यही दैत्य हो। अब ग्रहण लाग्छ र त्यही दैत्य अब केतुको रूपमा धरातलमा बाँकेश्वर धरातलमा रहेर केतुको रूपमा राहु र केतु भएर त्यो स्वरभानु नामको दैत्य अहिले पनि हामी तिनीहरूको पूजा राहुको दशहरा छ है भनेर त्यहाँनिर शान्ति गर्छौँ र केतुको दशहरा चाहिँ यसरी हामीले त्यहाँ पूजन गरिरहेका छौँ तिनीहरूको पनि। र यस्ता प्रकारले
बुझिहाल्नु त।
र 12औं धन अब 13औं भक्त प्रहलादलाई
होइन, चार्जमा हालेर मात्रै।
अत्यन्त रक्षा गर्नुभयो। हिरण्यकश्यपले अत्यन्त आफ्ना छोरालाई धेरै हरिको भक्ति गर्ने भएको हुनाले मेरो यो विष्णु भन्ने मेरो शत्रु हो, मेरो शत्रुको ध्यान गर्ने छोरो भएर अत्यन्त ईर्ष्या गर्यो छोरासँग हिरण्यकश्यपले। र भगवानले खम्बाबाट प्रकट भएर चाहिँ हिरण्यकश्यपलाई आफ्नो दिव्य गति प्रदान गर्नुभएको छ। र यो 14औं अवतार। र पञ्चदशम वामनकम भनिएको छ। 15औं अवतार भगवानले पृथ्वीका राजा बलि का यज्ञमा चाहिँ एउटा वामन रूप धारण गरेर जानुभयो र अनि भिक्षा माग्नुभयो। भिक्षामा त अत्यन्त सुन्दर ब्राह्मण हुनुहुन्छ, यस्तो अपूर्व ब्राह्मणलाई मैले के भिक्षा दिने भनेपछि प्रभु के भिक्षा दिने भन्दाखेरि मलाई 3 पाउ पृथ्वी चाहियो भनेर भगवानले भनेको हुनाले प्रभु मैले 3 पाउ पृथ्वी भनेको मेरो लागि साह्रै थोरै हुन्छ, मैले कसरी गरौँ, म यत्रो साम्राज्य मेरो हो पृथ्वीको, अब पृथ्वीको साम्राज्य म हुँदाहुँदै 3 पाउ पृथ्वी दान गरेको भन्दा मेरो सम्मान रहँदैन, त्यसो हुनाले अरू केही जति चाहिन्छ हजुरले त्यति लिनुहोस् भन्दाखेरि मलाई 3 पाउ नै चाहियो भनेर चाहिँ भगवान्ले माग्दा अब 1 पाउले पृथ्वी तललाई भगवान्ले नाप्नुभयो, 1 पाउ स्वर्गमा पुग्यो र स्वर्गमा पुगेपछि ब्रह्मलोकसम्म पुगेछ भगवानको चरण। ब्रह्मलोकमा पुगेपछि ब्रह्माजीले यो त कोही सामान्य पुरुष होइन, यो अलौकिक दिव्य पुरुषको श्री चरण हो भनेर चाहिँ यो चरणलाई मैले पाद प्रक्षालन गर्नु पर्दछ र शिरोधार्य गर्नुपर्छ भन्ने ब्रह्माजीले यो निश्चित गरेर अनि धातो कमण्डलु जलं तदुरु क्रमस्य पादापने जन पवित्रतया नरेन्द्र स्वर्धुन्य भुनवशिष पतते निमार्ष्टे लोकत्रयं भगवतो विषदेव कीर्ति भनिएको छ कि ब्रह्माजीले चाहिँ कमण्डलमा जल लिएर चाहिँ उरुक्रम भएको स्त्रीहरूको श्री चरणलाई चाहिँ प्रक्षालन गर्नुभयो। पादापने अवनेजन गर्नुभयो भगवानको श्री चरण र जन पवित्रतया नरेन्द्र र स्वर्ग पनि पवित्र भयो त्यो जलले। र स्वर्धुन्य नवशिषा पतते निमार्ष्टे जस्ता प्रकारले स्वर्ग अथवा आकाशबाट चाहिँ अथवा स्वर्गका इन्द्रले जब वर्षा गर्छन् त्यो वर्षा पृथ्वी तलमा आएपछि पतती निमार्ष्टि भनिएको छ। त्यो पृथ्वीमा आएपछि सारा फैलिन्छ नि जल, हैन? त्यस्तै प्रकारले लोकत्रयं भगवतो विषदेव कीर्ति तिनै स्वर्ग मर्त पाताल तिनै लोकमा चाहिँ भगवान श्रीहरिको जुन कीर्ति हो, जुन यश हो, त्यो चाहिँ सर्वत्र फैलिएको छ। बोलिए भक्तवत्सल भगवानको भयो। र सत्रौं अवतारमा सत्यवतीको गर्भबाट पाराशर कहाँ व्यासको रूपमा चाहिँ अवतीर्ण हुनुभयो र बोलिए व्यास भगवानको
जय।
र यस्ता प्रकारले अनि 18औं अवतारमा चाहिँ भगवानले रामको अवतार धारण गर्नुभयो र रावण इत्यादिको वध गर्नुभयो। र एकोनवंश विंशतिमे कृष्ण स प्राप्त जन्मनि रामकृष्ण वितिगुभो भगवान हरध्वरं। 19औं अवतार, 19 20 अवतार यदुवंशमा चाहिँ बलराम र भगवान श्री कृष्णको नाममा चाहिँ प्रकट भएर अनि तिनै कृष्ण बलरामले पृथ्वीको अनेक भार हरण गर्नुभयो र भक्त सारा भक्तहरूको रक्षा गर्नुभयो। राधा सर्वेश्वर श्री हरि भगवानको
जय।
अनि भयो। यी अब व्यासको जन्म कसरी भयो, कहाँ भयो भन्ने अब यी प्रसङ्गहरू पनि अब छन्, धेरै लामै प्रसङ्गहरू हुन्छन्। र जब मत्स्यगन्धा नाम गरेका माझीकी पुत्री थिइन्, अब उनीबाट जन्म भएको हो। पराशर ऋषिको जुन यो नेत्र दृष्टिद्वारा चाहिँ उहाँको अखण्ड शक्तिद्वारा चाहिँ मत्स्यगन्धाको गर्भबाट चाहिँ त्यो व्यासजी महाराजको जन्म भयो। व्यासजी महाराज जन्म अब त्यो मत्स्य माझीकी पुत्री थिइन्, उनको विवाह इत्यादि भएको थिएन, कन्या थिइन्। जब व्यासको चाहिँ यसरी दृष्टिपात हुन साथ अब पराशर ऋषिको पनि इच्छा, दृष्टिपात हुन साथ अब यसरी जन्म भयो भने महाराज अब म त अविवाहित हुँ, अब मैले यो पुत्र जन्म मैले के भन्ने भनेर चाहिँ मत्स्यगन्धाले भनेपछि हे मत्स्यगन्धा, तिम्रो अब आजदेखि तिम्रो नाम मत्स्यगन्धा हुने छैन, त्यो माछाको जस्तो गन्ध आउँथ्यो अरे उनको शरीरबाट र मत्स्यगन्धा नाम थियो अरे उनको। तिम्रो आजदेखि मत्स्यगन्धा नाम हुने छैन, तिमी सत्यवतीको रूपमा रहनेछौ। त्यसो हुनाले तिमीलाई लोकले प्रशंसा गर्नेछन्, तिम्रो स्तुति गर्नेछन्, तिमी निन्दनीय हुने छैनौ भनेर पराशर ऋषिले यसरी भनेपछि अनि व्यासजी महाराज पनि तपस्या गर्न अब आमालाई माया भयो फेरि, किन पहिले त डर थियो, फेरि तिनी पुत्र अत्यन्त माया भयो। त्यो आमालाई अत्यन्त, आमाको हृदय कठोर हुँदैन अरे कहिल्यै पनि, अत्यन्त करुणामय हुन्छ अरे, कोमल हुन्छ अरे। अब आमालाई स्नेह भयो। व्यासजी महाराज त अब भगवानको अवतार, पुत्र तिमी अब उहाँले पनि इच्छा गर्नु, मेरै साथ मेरो छोरो बसे हुन्थ्यो भन्ने इच्छा आमालाई भयो। तर माता हजुरले मेरो स्मरण राख्नुहोला, हजुरलाई कुनै बखत पनि कुनै पनि आपत्ति अथवा मेरो आवश्यक पर्यो भने हजुरले मलाई मेरो स्मरण गर्नु, म आउनेछु भनेर व्यासजी महाराजले यसो भन्नुभयो र माता ती मत्स्यगन्धा नाम गरेका मातालाई भन्नुभयो व्यासजी महाराज हिँड्नुभयो। अब ती मत्स्यगन्धा नामकी जुन माझीकी पुत्री थिइन्, अब ती कन्या रूपमै थिइन्। पछि काशी नरेश शन्तनु भन्ने राजा हुनुहुन्थ्यो। शन्तनु जानुभयो। यता ती शन्तनुले पहिले विवाह गर्नुभएको थियो गङ्गाका साथमा, र गङ्गा माता की गङ्गाका साथमा विवाह गर्नुभएको थियो। गङ्गाले भनेको थियो शन्तनुलाई पहिले विवाह गर्नुभन्दा किन अब आफूले चाहिँ नजानेको कुरो भन्न मिल्दैन होला, अब भन्न पनि जानिँदैन होला। अब विवाह भनेको कुरो अत्यन्त अठोट हुन्छ अरे, के के माया प्रेम प्रीति भनेको अब त्यो चाहिँ जान्ने बुझ्नेहरूलाई नै थाहा हुन्छ।
अहिलेकाले जान्दछन्,
अनि त्यसो हुनाले
हामी जान्दैनौँ अहिलेकाले।
गङ्गाले अनि भनेको थियो, यदि तपाईँसँग हे शन्तनु म तपाईँसँग विवाह गर्छु, तर यो तर भन्ने शब्दबाट अप्ठ्यारो हुन्छ अरे, किनभने तपाईँ हामीहरूका माझमा पनि कोही विशेष व्यक्ति छन्। अब हाम्रो हरिदाजु नै भनौँ न, किन अरूलाई गर्नु, हाम्रो हरिदाजुलाई नै दाजु मेरो यो काम पऱ्यो, हजुरबाट यो सम्भव हुन्थ्यो कि भनेर म निवेदन गर्न गएँ। आउन त आउनुभयो भाइ, तर भन्नुभयो भने हरिदाईबाट काम भएन, यो बुझ्दा हो।
तर भनेको भयो।
किनभने ठिक छ भाइ, तपाईँ आउनुभएछ मेरा भाइ, तपाईँको काम जे म बनाएरै छोड्छु, निश्चिन्त जानु भन्नुभयो भने मेरो काम भयो, नभए आउन त आउनुभयो तर भनेपछि हरिदा काम लाग्नु भएन।
तर भइगयो होइन।
भोलि भक्तवत्सल भगवानको त्यसो हुनाले तर भन्ने शब्दले
जय। बिगारे।
बिगार्छ तरले भन्नु हुँदैन,
के कुरामा तर थियो?
ए
तर भनेपछि तर केमा भनेको थियो भन्नु त?
तर तर खित्तो तर नमस्ते तर।
त्यही त के भनेको थियो?
यो तर भन्ने शब्दले त्यसरी अप्ठ्यारो पार्छ भन्ने कुरो चाहिँ यसरी
गङ्गा
शन्तनु, गङ्गा र शन्तनुको प्रसङ्ग,
कुरा
जति सन्तान मबाट हुन्छन् ती सन्तान जति मेरो नाम गङ्गा हो, ती सबै सन्तान ममा नै लीन गर्छु भनेको थियो गङ्गाले, गङ्गामै छोडिदिनु पर्छ भनेको थियो। अब काम बनाउनका लागि शन्तनुले हुन्छ भनेर स्वीकार गरे। अब गङ्गाका साथमा विवाह जति सन्तान भएका छन् गङ्गामा,
अब त्यसले डिस्टर्ब गरिगयो नि।
भाषा भनिदिइहाले।
अब वचन त पुरा गर्नु पर्यो। अब कसलाई इच्छा हुन्छ र सन्तान हुँदै गङ्गामा प्रवाहित गर्ने कसैको छ होला हुन् त? कुनै त्यो मती चाहिँ कुमतीतर्फ गयो भने त हुन्छ पनि, तर सुमतिले कदापि त्यसो गर्दैन। तर ठिक छ प्रभु भन्नुभयो, शन्तनुले स्वीकार्नुभयो। अब जति सन्तान भए गङ्गामा प्रवाहित गरिरहनुभयो। पछि लास्टको सन्तान हुनुहुन्थ्यो, ती शन्तनुका अन्तिमका सन्तान चाहिँ अब यो जति सन्तान चाहिँ एउटा चाहिँ सन्तान हे गङ्गा म राख्छु, मैले धेरै सन्तान अब गङ्गामा छोडेँ, त्यसो एउटा सन्तान मलाई राख्न देऊ भनेर आग्रह गर्नुभयो। गङ्गासँग आग्रह गर्दाखेरि तिमी अब मैले वचन जुन थियो त्यही वचन पालन हुँदैन भने तिमी सन्तान राख बस, म त हिँडेँ भन्नुभयो, गङ्गा स्वर्ग जानुभयो। र भक्तवत्सल भगवानको गङ्गा स्वर्ग गएपछि अब शन्तनु एक्लो पुरुष के गर्छ? केही गर्दैन। पुरुषबाट हामीबाट केही पनि हुँदैन है, आमाहरू सबैले बुझ्नु, किनभने यो घर पनि हामीलाई ओढार हुन्छ। किन जति उज्यालो छ हाम्रा आमा भाउजू बुहारी बहिनी छोरी जो उहाँहरूबाटै दिव्य छ यो सबै, यो धार्मिक स्थान आमाहरूबाटै दिव्य छ। त्यसो हुनाले गफ त गरिदिनुहुन्छ, अलिक किलकिले कमजोर हुन्छ अरे क्या आमाहरू, तर गफ चाहिँ गरिदिनुहुन्छ, त्यो किलकिले कमजोर किलकिले भन्छ नि, यो कन्छ पनि होला भनेको लागि। अब त्यो हो कि भन्ने कुरो, तर यहाँ त्यस्तो कोही हुनुहुन्न काहीँ पनि। बोले भक्तवत्सल भगवानको
जय।
अनि यस्तै प्रकारले गरिकन अनि शन्तनु गङ्गा जानुभयो, गएपछि अब शन्तनु चाहिँ एक्लो भए, के गर्ने म कहाँ, अब म अब गृहस्थी धर्म फेरि म अँगाल्छु, कहाँ जाने भनेर उनले चाहिँ यसरी विचार गर्दै गए। शन्तनुले जाँदा तिनै व्यासजी महाराजकी जो मत्स्यगन्धा नाम गरिएको जुन माझीकी पुत्री हुनुहुन्थ्यो उही पुग्नुभयो माझीका घरमा। जाँदाखेरि अब त्यो मत्स्यगन्धा जो व्यास थिए, व्यास भगवानको अवतार भएका ती अत्यन्त दिव्य थिए, राजकुमारी हुने योग्य उनले देखेर चाहिँ अनि ती सत्यवतीलाई माग्न त्यो शन्तनुले सत्यवतीलाई मागे माझीका घरमा गएर। अब एउटा के हुन्छ भने ठुलो व्यक्ति कुनै पनि अलि सामान्य वर्गमा गयो भनेदेखि त्योसँग कसरी बोल्नु जस्तो पनि गर्छ अरे क्या, तर त्यो चाहिँ ठुलो चाहिँ होइन अरे। ठुलो व्यक्ति समुद्र हुन्छ, फेरि गङ्गा समान हुन्छ। किन? गङ्गामा पुण्यात्मा गए पनि पापी गए पनि गङ्गाले सबैलाई स्वीकारेको हुन्छ। त्यसो भए ठुलो भनेको, विद्वान भनेको, ज्ञानी भनेको सबैलाई समदर्शी भाव राख्ने नै ठुलो हुन्छ, मतभेद गर्नु कहिले पनि ठुलो हुँदैन भन्ने यो शास्त्र पनि मर्यादित छ। अब माझी हिँड्न गर भन्न त उनले भने, माझीकी छोरी भए पनि म गर्छु भनेर चाहिँ ऊ राजकुमारी बनाउने योग्य देखेर चाहिँ माग्यो, माझीले दिएन, मानेन। नमानेपछि अब काशी जस्ता नरेश माझीका घरमा कन्या माग्दाखेरि अब नदिएपछि उनलाई खल्लो भयो, धेरै खल्लो भयो। किन वचन, यो हामीहरूको वचन पनि के भने तोला भुरीको वचनलाई फाल्तुमा छोडेर खोलामा जान्छ अरे क्या। त्यसो हुनाले यो 4 इन्चीको जिब्रालाई एकदम कन्ट्रोल गर्नु, ठिक्क मात्रै बोल्नु, चाहिँदो मात्रै बोल्नु भन्ने हामीहरूको यो शास्त्रले यही भन्छ। अनि हामी त जतासुकै होस् पनि भनिदिन्छौँ, अब त्यो चाहिँ भन्नु नहुने भन्ने चाहिँ शास्त्रले हामीलाई यो बाटो दिन्छ है। भोलि भक्तवत्सल भगवानको। र अनि शन्तनुलाई बडा फिको भए, निराश भए। अब त्यो दशा देखे तिनै पुत्र, तिनको नाम थियो पहिले देवव्रत, पछि भीष्म पितामह भए तिनी, देवव्रत नाम थियो उनको।
राम्रो चन्द्रमा ताराले, राम्रो चन्द्रमा ताराले,
शिरै राम्रो चन्द्रमा ताराले,
माला राम्रो नागको मालाले,
माला राम्रो नागको मालाले,
जता पर शिवजीको शिरैमा गङ्गा डर,
शिवजीको शिरैमा गङ्गा धरर,
शिवजीको शिरैमा गङ्गा डर।
शिवजीको शिरैमा गङ्गा।
मैले दर्शन पाउने हो खै कोनी,
मैले दर्शन पाउने हो खै कोनी,
जता पर शिवजीको शिरैमा गङ्गा डर,
शिवजीको शिरैमा गङ्गा धरर,
शिवजीको शिरैमा